नमस्ते, एभरेस्ट भेन्चर्समा तपाईहरुलाई स्वागत छ। हामीले तपाईहरुको लागि 2020 मोडलको टाटा योद्धा 4x4 मा लिएर आएको छु साथीहरु। एकदमै फ्रेस कन्डिसनमा रहेको यो टाटा योद्धा जम्मा 10,50,000 रुपैयाँ मूल्यमा हामीले तपाईहरुमाझ लिएर आएको छु। तपाई हेर्न सक्नुहुनेछ टाटा योद्धा, टाटा योद्धाको लोगो। साथीहरु, तपाईहरुले यो एभरेस्ट भेन्चर्स प्रालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, किनभने आगामी दिनहरूमा यस्तै सस्तो गाडीको भिडियोहरू तपाईहरुकहाँ हामीले अपलोड गर्ने बित्तिकै आइपुगोस् नोटिफिकेसन भनेर। तपाई हेर्न सक्नुहुनेछ टाटा योद्धाको हेडलाइटहरू। हामीले जे छ एकदम नेचुरल रूपमा भिडियो बनाउँदैछु साथीहरू। तपाई हेर्न सक्नुहुनेछ एकदमै फ्रेस कन्डिसनमा रहेको, नयाँ गाडीसँग तुलना गर्दाखेरि 19-20 को फरक मात्र रहेको, इन्जिन गियरबक्स क्राउन एकदमै फ्रेस रहेको तपाईले ब्याकग्राउन्डबाट हेर्न सक्नुहुनेछ भने तपाईलाई म गाडीको ढाला पनि क्लियर रूपमा देखाउनेछु। एकदमै फ्रेस रहेको छ भने गाडीको क्राउनहरू तल्लो साइडमा क्राउनहरू गियरबक्सहरूबाट कतै पनि लिकलाक नरहेको, गाडी एकदमै फ्रेस रहेको छ भने तपाईले 10,50,000 रुपैयाँमा नेगोसिएबल मूल्य केही 10-20 हजार रुपैयाँ घटाउन मिल्ने तपाईले लान सक्नुहुनेछ। गाडीको ब्याङ्क रहेको छैन, क्यासमा रहेको छ भने गाडीको च्याचिसहरू एकदमै फ्रेस कन्डिसनमा रहेको छ। अगाडिको टायर भने तपाईले 1-2 महिना पछाडि फेर्न सक्नुहुनेछ, खासै राम्रो रहेको छैन। हामीले जे छ त्यही स्पष्ट रूपमा भन्नेछौँ। भित्रको इन्टेरियर, गाडीको इन्टेरियर हेर्न सक्नुहुनेछ। अगाडिको सिसाहरू कतै स्क्र्याच छैन, सिसाहरू एकदम फ्रेस रहेको छ। गाडीको सिटहरू तपाईँ हेर्न सक्नुहुन्छ। 4x4, 4x4 को गियर, स्टेरिङहरू एकदम फ्रेस रहेको छ। तपाईले बिल बुक गाडीको 2020 मोडल भनिसकेपछि के छ त भनेर तपाईलाई म एकदमै प्रत्यक्ष रूपमा बिल बुक पनि देखाउन गइरहेको छु साथीहरू। तपाईहरुले हेर्न सक्नुहुनेछ भने 2020 मोडलको टाटा योद्धा तपाईलाई म कर 2083 6/25 सम्म रहेको छ भने तपाईलाई म 2084 6/25 सम्म कर तिरेर दिनेछौँ भने गाडीको मिटर पनि तपाईले हेरिसक्नुभयो, लगभग 1.5 लाख किलोमिटर चलेको छ भने गाडीको इन्जिन के छ त, गाडी ठोकेको पल्टिएको हो कि होइन, गाडीको इन्जिनहरू सिलप्याक छ कि छैन, गाडी कस्तो के कस्तो अवस्थामा छ भनेर म तपाईलाई देखाउन गइरहेको छु। ब्याट्रीहरू नयाँ रहेको छ भने गाडी कतै लिक लाक नरहेको तपाईले हेर्न सक्नुहुनेछ। गाडी एकदम सिल रहेको छ। ल, यदि गाडी ठोकिएको पल्टिएको हो भने यहाँ डेन्ट हुन्थ्यो भने साथीहरू तपाईहरुलाई हामी गाडीको जे छ जस्तो अवस्थामा छ त्यो अवस्थामा एकदम जेन्युन तरिकाले भोलि तपाईहरु आइसकेपछि गाडी यो रहेछ नि त भनेर फरक नपरोस्, जे छ त्यो हामीले तपाईहरु कहाँ स्पष्ट रूपमा देखाउने कोसिस गरे। साथीहरू, तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।